दिएर जाउँ नहुनेले लिएर भन्ने उद्देश्य राख्दै भैरवाको सामाजिक क्षेत्रमा क्रियाशील संस्था मायादेवी च्यारिटेबल फाउन्डेसनले लायन्स क्लब अफ भैरवा लुम्बिनीको सहकार्यमा आजदेखि भैरवाको गल्लामण्डी पेपराया चोकमा फुड ब्याङ्कको सुरुवात गरेको छ। आफूसँग खाद्यान्न हुनेले दिएर जाने र जोसँग छैन अथवा अहिलेको समयमा काम पनि पाएको अवस्था नरहेको र घरमा साँझ बिहान खान समस्या परेकोहरूलाई अर्थात् नहुनेले लिएर भन्ने मुख्य उद्देश्य राखेर यो कार्यक्रम सुरुवात भएको मायादेवी च्यारिटेबल फाउन्डेसनका संस्थापक एवं अध्यक्ष रवि कुमार रौनियारले बताउनुभयो। फुड बैंकमा जसलाई समस्या परेको छ उसले आवश्यकता अनुसारका खाद्य सामानहरूको एक एक प्याकेट लिएर जान सक्नेछन्। पछिल्लो समय लकडाउनको कारणले गर्दाखेरि दैनिक रूपमा मजदुरी गर्ने त्यसै गरेर गरिब विपन्नहरूलाई अत्यावश्यक दैनिक खाद्यान्नहरूको समस्या देखिएकोले फुड बैंक कार्यक्रमको सुरुवात भएको हो। फुड बैंकमा चामल, तरकारीको रूपमा मस्यौरा, सोयाबिन, नुन, प्याज लगायतका वस्तु राखिएका छन् भने मैदा, आँटा, मसला र आलु पनि राखिने बताइएको छ। फुड बैंक कार्यक्रमको सुरुवात गर्दै सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुल प्रसाद नेउपानेले अहिले लकडाउनको समयमा गरिब विपन्न वर्ग र दैनिक मजदुरी गरी खानेहरूलाई अति आवश्यक रहेको र स्थानीय सरकारले गर्नुपर्ने काम एक संस्थाले गरेको अति नै महत्त्वपूर्ण काम रहेको बताउनुभयो।
लामो बन्दको अवस्था हुनुपर्ने हो, लकडाउन गर्नुपर्ने अवस्था हो भने फेरि जसरी हामी चैत 11मा जुर्मुराएका थियौँ यो चाहिँ राहत वितरणका लागि, त्यो किसिमको चाहिँ वातावरण नगरपालिकाले फेरि पनि त्यो राहतको कार्यक्रम लिएर चाहिँ जनताहरूमा जानुपर्छ भन्ने किसिमको कुरा हामी गरेका थियौँ र त्यही कुरालाई आज नगरपालिकाभन्दा एक स्टेप अगाडि भएर जुन रवि रौनियारजीले यो नवीन एउटा सोच ल्याउनु भयो, यो अति नै सराहनीय छ र यसले निरन्तरता पाउन सकोस् र विशेष गरेर गल्लामण्डी क्षेत्रमा छ, यहाँहरूले यसलाई चाहिँ अलिकति सबैसँग समन्वय संयोजकज्यूले गर्नुभयो भने हामीले पक्कै पनि ती चाहिँ दिनदुखीहरूलाई केही समयसम्म हामीले राहत वितरण गर्न सक्छौँ। आज यो धेरै चाहिँ मन्तव्य दिने पनि ठाउँ होइन।
फुड बैंक कार्यक्रम स्थापना कार्यक्रममा लायन्स क्लब अफ भैरवा लुम्बिनीले पनि सहकार्य गरेको क्लबका सदस्य तथा फुड बैंक कार्यक्रमका संयोजक तथा क्लबका सदस्य वीरेन्द्र गेवालीले बताउनुभयो। कार्यक्रममा लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B2 का strategic chief Nawaraj Neupane, Lions Club of Bhairahawa लुम्बिनीका guideliner Vinod Kharel, Lions Club of Siddharthnagar सेन्टिनियलका संस्थापक अध्यक्ष तथा डिस्ट्रिक्ट 325 B2 का area chief Om Jaishi, Lions Club of सिद्धार्थनगरका अध्यक्ष नेत्र आचार्य लगायतले जहाँ आपद विपद र समस्या त्यहाँ सामाजिक संस्था र त्यसमा पनि लायन्स क्लब अग्रस्थानमा रहेको भन्दै अहिले यो फुड बैंक स्थापना कार्यक्रम निकै रचनात्मक रहेको बताउनुभयो। यसै विषयमा कुराकानी गर्न अहिले उक्त कार्यक्रमका संस्थापक कार्यक्रमका जसले कार्यक्रमको सुरुवात गर्नुभयो फुड बैंक कार्यक्रमको मायादेवी च्यारिटेबल फाउन्डेसनका अध्यक्ष संस्थापक अध्यक्ष रवि कुमार रौनियार प्रत्यक्ष हामीसँग सम्पर्कमा हुनुहुन्छ। रविजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते। हजुर,
जस्तो तपाईँले नयाँ नयाँ कार्यक्रमहरू जिल्लामा लिएर आउनु भएको छ, पछिल्लो समय लकडाउनको जुन अहिले मिति थपियो र अहिले लकडाउन जारी छ, यो समयमा जुन गरिब मजदुर त्यस्तै गरेर दैनिक रोजगारी गरेर खानेहरूलाई चाहिँ अहिले काम नपाएको अवस्थामा खाद्यान्नको अभाव हुनसक्छ भन्ने जुन तपाईँले लक्ष्यसहित यो फुड ब्याङ्कको चाहिँ कार्यक्रम सुरुवात गर्नुभयो, यो फुड ब्याङ्कको कार्यक्रमको प्रेरणा तपाईँले कहाँबाट प्राप्त गर्नुभयो?
यो एक्चुअली फुड ब्याङ्क भन्ने के थियो भने सबभन्दा पहिला म तपाईँलाई जानकारी दिउँ, यहाँ भैरवामा एउटा कपडा ब्याङ्क पनि सुरुवात भएको थियो केही समय पहिला। यसमा चाहिँ नि हाम्रा साथीहरू चाहिँ नि जस्तो रमिला थापाजीले पनि एउटा पहलकदमी काम सुरु गर्नुभएको थियो, त्यसमा हामीले सहयोग गरेका थियौँ, मिलेर हामीले एउटा कपडा ब्याङ्क पनि सुरु गरेका थियौँ। त्यही सन्दर्भमा चाहिँ नि यो फुड ब्याङ्कको कन्सेप्ट हामी सुरु गर्ने भनेर चाहिँ विचार पनि गरेका थियौँ र अहिले विगत एक दुई दिनदेखि तपाईँले हेर्न सक्नुहुन्छ भाइरल फोटोजहरू पनि आइरहेको थियो कि चाहिँ नि फुड ब्याङ्क सुरु गर्नुपर्छ भनेर। यो हामीले यो चाहिँ नि स्थानीय सरकार र अरूलाई साथीहरूलाई पनि हामीले यसको एउटा मोडालिटी चाहिँ नि चेन्ज गर्नुपर्छ, सब्सिडी दिनुपर्छ, यस्ता कुराहरू हामी भनिरहेका थियौँ। अब समस्या के छ भने घर घर गएर वितरण गर्ने, अहिले के छ भने समुदाय स्तरमा कोरोना सङ्क्रमणको अवस्था छ, त्यसैले गर्दा डोर टु डोर गएर चाहिँ नि यो खाद्यान्न वितरण गर्ने सम्भव छैन, किनभने सङ्क्रमणको डर पनि छ। अब सङ्क्रमणबाट पनि बच्नु पर्यो र चाहिँ नि कसैलाई चाहिँ नि खाद्यान्नले गर्दा कसैलाई चाहिँ नि खाद्यान्नको समस्या पनि नहोस् भन्ने उद्देश्यले गर्दा एउटा हामीले के नारा लिएर आयौँ भने हुनेले दिएर जाउँ, नहुनेले लिएर जाउँ।
जसले गर्दा के हुने भयो भने हामीले एउटा अब के अवधारणा ल्याउने त खाद्यान्न चाहिँ ब्याङ्कको चाहिँ एउटा खाद्य अवधारणा लिएर आयौँ। त्यो अवधारणा अन्तर्गत चाहिँ हामीले के गर्यौँ भने एउटा सेफ प्लेसमा चाहिँ हामीले चामल, दाल, नुन, तरकारी होइन, त्यसपछि सोयाबिन, अनि त्यसपछि चाहिँ भोलिबाट पिठो होइन, अनि तेल, यी सबै सामग्रीहरू हामी चाहिँ त्यहाँ राखिदिन्छौँ सर्टेन मात्रामा होइन। अनि त्यहाँ चाहिँ आफ्नो व्यक्तिले जसलाई चाहिँ इच्छा छ, जोसँग छैन होइन, उसले आएर त्यहाँबाट लिन सक्ने भयो, त्यो लिएर जान सक्ने भयो। त्यस्तै जसलाई दिने इच्छा छ त्यसले त्यहाँ ल्याएर दिन पनि सक्ने भयो। यसमा एउटा फाइदा के हुने भयो भने कसैले 5 किलो मात्रै चामल पनि दान गर्ने इच्छा छ भने उसले त्यहाँ 5 किलो चामल पनि दिन सक्ने भयो। कसैलाई 2 किलो दिने इच्छा छ भने 2 किलो पनि दिन सक्ने भयो। त्यसले गर्दा के हो भने एउटा जुन मैले एउटा नारा लिएको थिएँ, हामीले खाना बनाउँदा एक मुठी चामल र एक मुठी दाल अलग अलग गर्दै जाउँ, त त्यस्ता यदि कसैले गरेको छ भने त्यस्तो घरमा यदि एकट्ठा भएका अलिकति चामल दालहरू केही छ भने त्यो त्यहाँ ल्याएर दान गर्न सकिन्छ र त्यो उहाँले दिएको चामल दालले कसै गरिबको जसको घरमा चाहिने खानाको अलिकति अभाव भएको छ त्यसको घरमा चाहिने खानाको व्यवस्थापन हुन सक्छ। हामी त्यो अवधारणामा यो फुड ब्याङ्क लिएर आएका।
जस्तो रविजी फुड ब्याङ्कको चाहिँ आजदेखि सुरुवात भयो भैरहवा गल्ला मण्डीमा, निकै राम्रो कार्यक्रम हो, रचनात्मक कार्यक्रम छ। तपाईँले चाहिँ यस्तै रचनात्मक कार्यक्रमहरू 25 रुपियाँमा खाना खुवाउनेदेखि लिएर लकडाउनमा निःशुल्क भोजन पनि गराउनु भयो विभिन्न ठाउँमा। यसको लागि तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्छ। लामो समयदेखि सबैले तपाईँलाई जुन कार्यक्रम गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँलाई सबैले धन्यवाद पनि दिइरहेका छन्। जस्तो अब कुनै अब गरिब विपन्न अथवा मजदुरको घरमा चाहिँ 4 जनाको परिवार 5 जनाको परिवार छ भने त्यस्तोले चाहिँ एक एक प्याकेट लिएर त पुग्दैन, त्यस्तोको लागि के व्यवस्थापन, कसरी व्यवस्थापन मिलाइएको छ यसको लागि?
होइन, म यसलाई अलिकति इलाबोरेट गर्न चाहन्छु। यो कस्तो हो भने आज अब कुनै व्यक्तिले आज लिएर गयो भने भोलि उसले पाउँदैन भन्ने छैन। यसलाई हामी कसरी गरेका छौँ भने एकजनाले यदि लिएर गयो भने त्यसको 6 जना 7 जना 8 जना परिवारले मजाले चाहिने 2 छाक 3 छाक बनाएर खान पुग्ने भयो। उसले एक सेट लिएर गयो भने भोलि उसले।
हामी कुराकानी गर्दा गर्दै प्राविधिक समस्याले सम्पर्क टुटेको छ। उहाँले बताउँदै हुनुहुन्थ्यो कम्तीमा चाहिँ एउटा सामान्य परिवारलाई कम्तीमा 2 छाक 3 छाकसम्म पुग्ने गरेर चाहिँ हामीले खानामा यो प्याकेट, खानाको प्याकेटहरू व्यवस्थापन गरेका छौँ भनेर जानकारी गर्नुभयो। साथै गल्लामण्डी क्षेत्रका मात्र नभएर भैरहवा क्षेत्रमा वरपर जो जति समस्या परेका छन् ती सबैले चाहिने फुड ब्याङ्कमा गएर आफूलाई आवश्यकता अनुसारको सामानहरू लिएर जान सक्ने पनि उहाँले जानकारी गराउनु भएको छ। निकै नै सराहनीय काम हो यो। पछिल्लो समय यो कार्यक्रम अहिले देशभरि चलिरहेको छ। पछिल्लो समय धादिङबाट यो सुरुवात भएको थियो र धादिङका एक महिलाले यो कार्यक्रम सुरुवात गरेपछि यो देशभरि नै कार्यक्रमको सुरुवात भइसकेको छ। र पछिल्लो समय लकडाउनमा घर घरमा पुर्याएर तथ्याङ्क निकालेर यो अथवा चाहिँ नि तथ्याङ्क निकालेर चाहिँ नि गरिब विपन्नलाई बाँड्नुभन्दा सबभन्दा सजिलो चाहिँ नि हुनेले दिएर जाउँ, नहुनेले लिएर जाउँ भन्ने नारा तय गरिएको छ र यो नारा अनुसार चाहिँ नि यो कार्यक्रमहरू पनि आइरहेको छ। र भैरहवामा पनि मायादेवी च्यारिटेबल फाउन्डेसन जसको संस्थापक अध्यक्ष रवि कुमार रौनियारले चाहिँ यो कार्यक्रम सुरुवात गर्नुभयो आजदेखि, निश्चय पनि निकै राम्रो कार्यक्रम हो। र उहाँ चाहिँ नि लायन्स क्लब अफ भैरहवा लुम्बिनीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँले भैरहवा लायन्स क्लब अफ भैरहवा लुम्बिनीसँग सहकार्य गरेर आफ्नो संस्था र लायन्स क्लबको सहकार्यमा यो कार्यक्रम अगाडि बढाउनु भएको हो। हामीले उहाँसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ र बिचमै सम्पर्क टुटेको म जानकारी गराउन चाहन्छु। सम्भव भए हामी तपाईँलाई यस पुनः सम्पर्क गराउनेछौँ। आजदेखि भैरहवामा फुड बैंक सुरुवात भएको छ। तपाईँको टोल छिमेकमा कसैलाई दैनिक मजदुरी गर्ने, त्यसै गरी गरिब विपन्न छन्, दैनिक मजदुरी गरेर जसले खाइरहेका थिए तर अहिले लकडाउनको कारणले काम पाएका छैनन्, अप्ठ्यारोमा परेका छन् भने त्यस्ता व्यक्तिहरूलाई कृपया भैरहवाको गल्लामण्डी पिपरैया प्रहरी चौकीको अगाडिपट्टि फुड बैंक रहेको छ र फुड ब्याङ्कमा चाहिँ सहज रूपमा चाहिँ तपाईँले चामल, दाल, त्यसै गरी आलु, नुन, तरकारीको रूपमा मस्यौरा, प्याजहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई त्यहाँ पठाएर ती सामानहरू उपभोग गर्न पनि हामी सबैले हामीले तपाईँका टोल छिमेकमा कोही छन् भने त्यस ठाउँमा पठाउनलाई म पनि आग्रह गर्न चाहन्छु। अब हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि बाँकी समाचार लिएर तपाईँहरू समक्ष आउँदैछौँ।